दर्शकबिन, चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेले आज नेपाली बक्स अफिसमा 14 दिन यानि कि 2 हप्ता पार गरेको छ भने चलचित्र विकास बोर्डको स्रोतबाट फिल्मको आधिकारिक कमाई पनि सार्वजनिक भएको छ र फिल्मले नेपालमा विस्फोटक व्यापार गरेर सर्वाधिक कमाउने हलिउड फिल्मका साथै सर्वाधिक कमाउने विदेशी फिल्मको सूचीमा आफ्नो नाम पाँचौं स्थानमा दर्ज गराइसकेको छ भने यता चलचित्र गौथलीले पनि नेपालमा सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको सूचीमा दोस्रो स्थानमा आफ्नो नाम दर्ज गराएको छ। फिल्मले कबड्डी 4 the final म्याचको लाइफ टाइम कलेक्सनलाई बिट गरिदिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ नेपाली कथानक चलचित्र गौथलीकै। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको यो चलचित्रको पटकथा डाक्टर कपिल रिजाल सहित गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरबी, शिव शर्मा, निरज नेपाल र मन्दीप गौतमले लेखेका हुन्। सामाजिक कथावस्तुमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा 200 हाराहारी सो पाएको फिल्मले आज आफ्नो प्रदर्शनको 27औं दिन बुधबार देशभरको मल्टिप्लेक्समा मात्रै 250वटा सो पायो। त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा त फिल्म नर्मल्ली पनि 300 हाराहारी सोमा चलेको हुनुपर्छ। यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण विस्फोटक व्यापार गरिरहेको छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 26 दिनसम्म नेपाली बक्स अफिसमा लगभग त 20 करोड 60देखि 70 लाख हाराहारीको व्यापार गरेको थियो। आज 27औं दिन बुधबार प्राय हलहरूमा डिल डे भएका कारणले हिजोको तुलनामा आज पनि सो बढेका कारणले फिल्मले बक्स अफिसमा आज आक्रामक व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, यो फिल्मले मर्निङको सोमा 30देखि 40%को ओभरअल अकुपेन्सी लियो। दिउँसो 50देखि 60%को अकुपेन्सी लिएको फिल्मले यति बेला इभिनिङ र नाइट सोमा 80% भन्दा माथिको अकुपेन्सी लिइरहेको छ। चलचित्रले आज डिल डे भएका त सबै हल हाउसफुल गर्यो भने अन्य हलमा पनि 50देखि 80%को अकुपेन्सी लिँदै आज हाफ टिकट भएका कारणले 65देखि 70 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। यसैका साथ फिल्म गौथलीको सुरुवाती 27 दिनको बक्स अफिस कलेक्सन 21 करोड 30देखि 40 लाखसम्म हुन्छ। कबड्डी 4 the final म्याचको लाइफ टाइम कमाई भने 21 करोड 39 लाख रहेको छ। दर्शक महानुभावहरू, 2 करोड 75 लाखको लगानीमा तयार भएको फिल्म हो गौथली, जसले 21 करोड प्लसको व्यापार गरिसकेको छ। फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भएको छ। फिल्म यहीँ रोकिने देखिएको छैन। फिल्मले बक्स अफिसमा नर्मली पनि 25 करोड छुने संकेत देखाएको छ। अब कुरा गरौँ चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रिस्टोनको निर्देशनमा तयार भएको यो चलचित्रमा क्रिस मिस्किन्ना र इरिक सोमेर्सको लेखन रहेको छ। श्रावणको 14 गते नेपालभर 325 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज नेपालभर 154वटा सो प्राप्त गर्यो। यो चलचित्रले पनि दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको साथै स्पाइडरम्यानको चौथो श्रृङ्खला भएकै कारणले नेपाली बक्स अफिसमा पनि ताबडतोड कमाई गरिरहेको छ। टम हल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब ब्याल्टन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 13 दिनमा नेपालमा हिजो मङ्गलबार श्रावण 26 गतेसम्ममा चलचित्र विकास बोर्डको सिनेपा बक्स अफिस एप अन्तर्गत 3,56,350वटा टिकट बिक्री गरेर 14 करोड 47 लाख 94,915 रुपियाँको ग्रस व्यापार गरेको छ। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 14औं दिन नेपालमा 20 लाख हाराहारीको व्यापार गरेको अर्ली इस्टिमेट रिपोर्ट हामीलाई प्राप्त भएको छ। नेपाली बक्स अफिसमा यो फिल्मले 2 हप्तामै लगभग त 14 करोड 70 लाखको व्यापार गरेको छ। चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डे नेपालमा सबैभन्दा धेरै पैसा कमाउने हलिउड फिल्म हो, तर नेपालमा सबैभन्दा धेरै पैसा कमाउने विदेशी फिल्मको सूचीमा पाँचौं स्थानमा आएको छ। अब नेपालमा सबैभन्दा धेरै पैसा कमाउने स्पाइडरम्यान ब्रान्ड न्यू डे भन्दा अगाडि चलचित्र एनिमल, त्यसै गरी आरआरआर, केजीएफ च्याप्टर 2 र पुष्पा 2 छ। यो चलचित्रले भारतीय बक्स अफिसमा पनि तहल्का पिटेको छ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 13 दिनमै भारतमा हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र इङ्ग्लिस गरी 6वटा भाषाबाट अल इन्डिया नेट कलेक्सन 431 करोड 50 लाखको गरेको थियो। आज चलचित्रको 14औं दिन पनि पुरा भइसकेको छ भने अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज 14औं दिन भारतमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 7 करोड 25 लाख भारूको गरेको छ, जसको टोटल इन्डिया नेट कलेक्सन 14 दिनको हुन्छ 438 करोड 75 लाख, जसको ग्रस कलेक्सन भने 522 करोड 10 लाख भारू हुन्छ। यो चलचित्रको official box office collection world wide मार्केटको नआएको पनि एक दिन भइसकेको छ। सम्भवतः आज 2 हप्ता पुरा हुन्छ, भोलिसम्ममा आउला। यद्यपि चलचित्रले बक्स अफिसमा अहिलेसम्ममा 1.7 बिलियन अर्थात् नेपाली रुपैयाँ 25,936 करोड 28 लाख 80 हजारको व्यापार गरिसकेको छ। यो चलचित्रको बजेट भने 225 मिलियन अमेरिकी डलर, नेपाली रुपैयाँ 3150 करोड थियो। बजेट अनुसार यो चलचित्र पनि वर्ल्ड वाइड मार्केटमै म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।